पत्रकार सोनु जो चाहिँ होइन बिहारी पत्रकारसँग चाहिँ होइन टक्कर लिनुभएको थियो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामी पत्रकारहरू अहिलेको च्यानलहरू कहाँ सीमित भयौँ भने श्रीमान श्रीमतीको झगडामा होइन खालि यस्ता काण्डहरूमा चाहिँ धेरै पछ्याउने, त्यही भएर मान्छेहरूले युट्युबे भन्छ नि, श्रीमान श्रीमतीको झगडादेखि लिएर एउटा भनौँ जे चाहिँ नचाहिँदो कुरा हुन्छ त्यसलाई भाइरल गराइदिने क्रममा चाहिँ अब भनौँ त्यो भइरहँदाखेरि सबैजनाले हेप्न थालेका थिए, पत्रकार हो कि युट्युबे हो भनेर। पत्रकारको मान्यता नभइरहेको बेलामा उहाँ सोनुले जुन काम गर्नुभएको छ त्यसमा चाहिँ सल्युट भन्नुपर्छ। अझै पनि इन्डियनहरूको बिहारीहरूको चाहिँ हामीप्रति कति त दादागिरी, हाम्रै मुलुकमा आएर हाम्रै राष्ट्रमा आएर हाम्रै माटोमा टेकेर चाहिँ हामी नेपालीहरूलाई नै हेपेको।
पुरुष हिंसा पनि छ। यस्ता यस्ता कुरा लिएर कानुनले नि मध्यनजर नगरेको कुरा पनि छ। अब कुनै अब कानुनमै भनौँ न, विचारधारणा कानुनमा पनि कुनै ठाउँमा मान्य ठुलो वर्ग कानुनी न्याय वर्गहरूले पनि अब चाहिँ नि कानुनलाई चाहिँ नि कानुन बनाएर मध्यनजर गरेर नेपालमा अहिले पुरुष हिंसा बढी, म बोल्न के चाहन्छु भने पुरुष नै अहिले बढी हिंसा भएको, म महिला भयो भने पुरुष हिंसा भएको चाहिँ बोल्न चाहन्छु।
काला बजारीदेखि लगायत नारी हिंसा सम्मलाई रोकथाम गर्ने चाहिँ उहाँहरूको मिसन छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि अब धेरै महिलाहरूको विषयमा बोल्दै आएको छु, कलाकार भए पनि होइन, धेरै अहिले पनि 21औं शताब्दी भने पनि नारीहरू अझै पनि हिंसामा हुनुहुन्छ, अझै पनि न्याय पाउनु भएको छैन। भनौँ अहिले भनिन्छ नारी चाहिँ बढी भए नारीले चाहिँ महिलालाई हिंसामा पार्छन् भनेर विभिन्न घटनाक्रमहरू आइरहँदाखेरि महिला पनि उत्तिकै पीडित छन् आजको 21औं शताब्दीमा। यो
महिलालाई खुसी दिनको लागि नै भ्रष्टाचार गर्नु बाध्यता बनाइदिन्छ। किन भन्नु न, घरको श्रीमतीलाई पालौँ कि बाहिरको गर्लफ्रेन्डलाई पालौँ, होइन? अनि त्यो महिलाबाटै भएको सुने चाहिँ महाभारत पनि महिलामै द्वन्द्व भएको छ, लडाइँ भएको छ। अहिले नेपालमा पनि महिलाले गरेर, म महिला भएर महिलाकै विरुद्ध किन जनाउँछु भने जसको घरमा छोरा छैन नि त्यो महिलाले पुरुषलाई हिंसा गरेर र भ्रष्टाचारी गर्न बाध्यता बनाएको हुन्छ के।
तान्त्रिक हुनुहुँदो रहेछ क्या। म चाहिँ के भन्न चाहन्छु भने यस्ता कुराहरू आइरहँदाखेरि त्यो तान्त्रिकका कुरा बुट्टीका कुरा आइरहँदा जो चाहिँ सानो ताम्राकालाई पनि थाहा रहन्छ, खुद छोरालाई होइन अलि अगाडि सुनको सिक्री लाउनु दिनुभएको रहेछ, तर लास जलाउने बेला चाहिँ छोराको घाँटीमा चाहिँ बुट्टी पाइयो होइन। त्यो कुराले चाहिँ धेरै नै होइन खैरा बैला नै मचिएको छ। अनि त्यो सेतो घर, बुढा नीलकण्ठका सेतो घरदेखि लिएर गाँजाका कुराहरू अनि लिभिङ टुगेदरका कुराहरू त्यो त हामीलाई होइन यथेष्ट थाहा छैन, किनभने त्यो ह्यासट्याग मायामा चाहिँ
टिकटकमा हामीले एउटा डिप्रेसन जानेहरूलाई चाहिँ नि रमाइलोको लागि भनेर चाहिँ नि सोचेर हेर्थ्यौँ, तर विभिन्न महिलाहरू चाहिँ नि नाम नलिउँ यतिखेर सायद त सबैलाई थाहा नै भएको होला कस्ता कस्ता महिला को को हुन् भन्ने कुरा अब पत्रकारदेखि नै मिडियाकर्मीजीलाई पनि थाहा छ होला। यतिखेर फेरि नाम लिइहाल्यो भने उही त फेरि गाली र ताली बढी आउँछ नेपालमा। उयो सर्वप्रथम छाडा महिला दिदीबहिनी छन् भन्ने सोचेको पनि थिएन मैले त, टिकटकमा देख्न पाएँ दुनियाँ।
भनेपछि यो टिकटकै बैन गर्नुपर्छ।
टिकटक ब्यान गर्नुपर्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ भन्न चाहदिनँ। त्यसमा म पनि रमाएकी छु। राम्रो त्यो चाहिँ नि राम्रो किसिमको चाहिँ नि क्रियाकलाप देखाउने हो भने राम्रोलाई राम्रै छ, तर अति नराम्रो बढी छ।
साँच्चै नै हेर्न सकिँदैन अरे टिकटक महिलाकै कारणले गर्दाखेरि।
सकिँदैन, सकिँदैन।
अनि फेरि महिला नै हिंसामा परेका छन् भन्छन् फेरि महिला कर्मीहरू नै।
हामी है महिला हिंसा परेकोलाई न्याय दिएको छैन। बद्ध गर्नुभयो र समस्त पत्रकारज्यूहरूलाई पनि नमस्कार है। खासै त म भक्तपुरमा मात्रै भनौँ, अब जहाँ जतिखेर समस्या पर्यो त्यतिखेर त्यहाँ नै बोल्ने गर्थेँ। हुन त माथि माथि तहसम्मको राजनीति तह त म बोल्न चाहदिनँ, र सानो सानो भए पनि अब जुन चाहिँ नि अब देशको कन्डिसन कि नै अहिले चाहिँ नि भाँड भैलो भनेको चाहिँ एकदम केमा भइरहेछ भने अहिले महिला पुरुष जनताहरू नै लडाइँ नै भनौँ न को भाँड भैलो छ क्या। पहिला हामी सानोबाट सुध्रिनु पर्यो माथिकोलाई सुधार्नलाई, किन हामी सानो सानो एक आपसमा लडाइँ भइरहेछ क्या यहाँ नेपालमा। के कुरामा त भनेदेखि कहिले चाहिँ नि अब भन्थ्यो पहिला महिला हिंसा भयो भन्थ्यो, अहिले पुरुष हिंसा पनि छ। यस्ता यस्ता कुरा लिएर कानुनले नि मध्यनजर नगरेको कुरा पनि छ। अब कुनै अब कानुनमै भनौँ न, विचारधारणा कानुनमा पनि कुनै ठाउँमा मान्य ठुलो वर्ग कानुनी न्याय वर्गहरूले पनि अब चाहिँ नि कानुनलाई चाहिँ नि कानुन बनाएर मध्यनजर गरेर नेपालमा अहिले पुरुष हिंसा बढी, म बोल्न के चाहन्छु भने पुरुष नै अहिले बढी हिंसा भएको, म महिला भयो भने पुरुष हिंसा भएको चाहिँ बोल्न चाहन्छु। जुन अहिले नेपालमा आइरहेछ, एकातिर लुटपाट मचिरहेछ, एकातिर कस्तो लुटपाट भन्ने एउटा चाहिँ नि अहिले महिलाले नि पुरुषलाई चाहिँ नि जबरजस्तीको करनीको पैसा असुल्ने धन्दाको चाहिँ लुटपाट मचिरहेछ। अनि अर्को शब्द टिकटकमा हामीले एउटा डिप्रेसन जानेहरूलाई चाहिँ नि रमाइलोको लागि भनेर चाहिँ नि सोचेर हेर्थ्यौँ, तर विभिन्न महिलाहरू चाहिँ नि नाम नलिउ यतिखेर सायद त सबैलाई थाहा नै भएको होला कस्ता कस्ता महिला को को हुन् भन्ने कुरा अब पत्रकारदेखि मिडियाकर्मीजीलाई पनि थाहा छ होला। यतिखेर फेरि नाम लिइहाल्यो भने उही त फेरि गाली र ताली बढी आउँछ नेपालमा। उयो सर्वप्रथम सबैभन्दा नेपालमा विकृति अहिले महिलाहरूले पुरुषलाई हिंसा गर्ने विकृति फैलाउने सुरुवात त अब कसरी नाम भनौँ म होइन, शर्मिला वाइबा छन् अरू विभिन्न चितवनमा नि एउटा बुढेसकालमा पनि नाति बोकेर डोराएर हिँड्ने बखतमा टिकटकमा छाडा छाडा व्यवहार। हाम्रो नेपालमा चाहिँ नि यतिसम्म छाडा महिला दिदीबहिनी छन् भन्ने सोचेको पनि थिएन मैले त, टिकटकमा देख्न पाएँ दुनियाँ।
भनेपछि यो टिकटकै बैन गर्नुपर्छ।
टिकटक ब्यान गर्नुपर्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ भन्न चाहदिनँ, त्यसमा म पनि रमाएकी छु। राम्रो चाहिँ नि राम्रो किसिमको चाहिँ नि क्रियाकलाप देखाउने हो भने राम्रोलाई राम्रै छ, तर अति नराम्रो बढी छ, सकिँदैन, सकिँदैन हामी
साँच्चै नै हेर्न सकिँदैन अरे टिकटक महिलाकै कारणले गर्दाखेरि। अनि फेरि महिला नै हिंसामा परेका छन् भन्छन् फेरि महिला कर्मीहरू नै।
है। महिला हिंसा परेकोलाई न्याय दिएको छैन होइन, जुन महिलाले पुरुषलाई पनि हिंसा गरेको छ त्यो पनि न्याय दिएको छैन। त्यो दुईवटा मध्यनजर कानुनले गरेर न्याय बनाउने चाहिँ नि न्याय अभिवक्ताजीले त्यो न्याय राम्रोसित केलाउनु भएको छैन। अति नै पीडा छ। किन अहिले तपाईँहरू भन्नुहोस् के यो कुरा अहिले मर्डर गर्न सजिलो छ हो, मर्डर एउटा पुरुषले एउटा महिलालाई मर्डर गर्न सजिलो छ, तर एउटै महिलालाई चाहिँ नि एउटै पुरुषले जबरजस्ती करनी गर्न सजिलो छ। अहिले महिला पनि त कम छैन नि कुस्ती खेल्नु त, हो कि एउटा पुरुषलाई रात्तले हेरेर फाल्न त पनि छैन, तर सकिन्छ। जुन महिला चाहिँ नि पुरुषसँग मदिरा सेवन गरेर साथमा नहिँड्ने, कुन समय कुन टाइम नहिँड्नु हुँदैन भन्ने महिला आफूले डिसिजन लिनुपर्छ। आफ्नो मन लाग्दा छाडा पर्ने हिँडिदिने, अनि एउटै पुरुषसँग आफै टर्म सम्बन्ध राख्ने नि बलात्कार भयो भनेर चाहिँ नि मुद्दा हालिदिने। त्यो पनि मुद्दा कस्तो, इमिडिएटली 24 घन्टामा चाहिँ मुद्दा हाल्यो हुन्थ्यो नि, वर्षौँ दिन नागेर पनि करनी भनेर हालिदिन्छ। कानुनले त्यो कुरा छानबिन नगरिकन 24 दिन भित्र थुनामा राखेको हुन्छ नि, त्यो भित्रै हेर्नुपर्छ नि। तर अदालतमा म्याद थप्न जान्छ नि, अदालतमा म्याद थप्ने गइसकेपछि अनि त्यसपछि के अरे अनि पूर्वपक्ष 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 वर्षौँ त्यो किन त खोलेर भनौँ भने कानुनलाई यो भ्रष्टाचारीको लागि यो कर यो के भन्छ यो पूर्वपक्ष भन्दै राखिराखेको के हो? यता महिलालाई पैसाको डिमान्ड, यता कानुनलाई पैसाको डिमान्डलाई पूर्वपक्ष गरेर छुट्याइराखेको हो कि समय। यो एउटा लुट। अनि यो नेपालमा सानो सानो कुराले नि यहाँ देशमा चाहिँ बिथोलिरहेको छ के लफडा, ठुलोलाई त छुन कहाँ पाउनु। अब देशै नाङ्गी, देशै चाहिँ ठुला ठुलाले भ्रष्टाचारले गरेर नाङ्गिसक्यो। अब हेर्नु लुटपाट किन नमचोस् नेपालमा? भ्रष्टाचारले देश माथि माथि भ्रष्टाचारले देश सिद्धिसक्यो, कल कारखाना फ्याक्ट्री सबै सिद्धिसक्यो, कमाएर खाऊ भने के खाऊ?
तर भ्रष्टाचार त महिलाकै कारणले गर्नु परेका छ ती पुरुषहरूले भन्ने कुरा पनि त आएको छ। ती महिलाहरूले आफूलाई आकाङ्क्षाका आफूले नपालेको भए, मलाई यो ल्याइदिनुहोस् भने, मलाई त्यो ल्याइदिनुहोस् भने, तँलाई यो गर्छु भनेर चाहिँ उहाँहरूले त्यति दबदबाब नदिएको भए सायद भ्रष्टाचार कम हुन्थ्यो होला।
यस, एकदम सही।
महिलाले नै भ्रष्टाचार कम गर्न सक्छन् भन्ने पनि त आउन थालेको छ नि।
महिलालाई खुसी दिनको लागि नै भ्रष्टाचार गर्नु बाध्यता बनाइदिन्छ। किन भन्नु न, घरको श्रीमतीलाई पालौँ कि बाहिरको गर्लफ्रेन्डलाई पालौँ, होइन? अनि त्यो महिलाबाटै भएको जुन चाहिँ महाभारत पनि महिलामै द्वन्द्व भएको छ, लडाइँ भएको छ। अहिले नेपालमा पनि महिलाले गरेर, म महिला भएर महिलाकै विरुद्ध किन जनाउँछु भने जसको घरमा छोरा छैन नि त्यो महिलाले पुरुषलाई हिंसा गरेर र भ्रष्टाचारी गर्न बाध्यता बनाएको हुन्छ के। जसको घरमा छोरा छैन। पुरुषहरूलाई करनी जबरजस्ती गरेर फसाएर कमाउने धन्दा गर्छ। जसले चाहिँ जो महिलाहरूले घरमा छोरा हुँदा हुँदा पनि चाहिँ नि करनी जबरजस्ती फसाएर पैसा असुल्छ नि, त्यसकै छोरा भोलि पऱ्यो भने के हुन्छ? त्यो नतिजा भोग्नै पर्छ कलियुगमा। सत्ययुगमा अर्को जुनीमा देख्नुपर्छ। जसले या भ्रष्टाचारी होस् या कानुनलाई खेलबाड गरेको कानुनी होस् या चाहिँ महिला होस् या पुरुष होस्, यो कलीमा त तिरेर जानै पर्छ, तिरेर जानै पर्छ। सत्ययुगमा अर्को जुनीमा हेरौँला भन्छ, कलियुगमा अहिले देखाउँछ, चाहे भ्रष्टाचारी होस्, चाहे हिंसा महिला हिंसा होस्, चाहे पुरुष हिंसा होस्, छलङ्ग भोगेर जानै पर्छ। भगवान छैन भन्छ, धरतीमा भगवान छ, देखेको पनि छु, भोगिराखेको। तर अहिले म एउटा के भन्नु भन्छु भने कानुनलाई चाहिँ नि यो चाहिँ नि भ्रष्टाचार ठुलो माथिल्लो तहले एउटा पोस्टमा पुग्नलाई लाखौँ करोडौँ रुपियाँ चाहिँ नि एउटा घुस दिएको हुन्छ भने, अनि त्यसपछि हरेक केसमा चाहिँ नि पैसा चाहिँ नि असुल्नुको लागि चाहिँ त्यो भ्रष्टाचार त्यो घुस खुवाएको पैसा असुल्नु विभिन्न पीडित जनताहरूलाई कानुनमा पूर्वपक्ष त्यो भनेको त्यो घुस कुरेर बसेको हो के। अब भन्न डराउँदैन हामीहरू, धेरै पीडा भोगिसके कानुन, सबै कानुन भन्न चाहदिनँ। कोही कोही कानुनको कुर्सी समातेर बसे भगवान्को रूप पनि छन्, कोही राक्षसको रूप पनि छन्, कोही कोही नेताहरू भगवान्को रूप पनि छन्, कोही दैत्य राक्षसको रूप पनि छन्। पहिला हाम्रो देशमा चाहिँ जनता सुध्रिनु पर्यो के, जनता सुध्रिनु पर्यो। जनता पनि कम छैन लुटपाट मच्नलाई, नेता मात्रै होइन, कानुन मात्रै होइन। पहिलो सुरु त कानुनले चाहिँ नि जनताले गल्ती गरेर घुसपेट खानु माथिल्लो तहमा गएर हात जोड्नु जानु भएन। गल्ती नगर्नुहोस्, हात जोड्नु नजानुस् माथिल्लो तहमा। हात जोड्नु गएपछि त जनताले दुःख पायो। म त्यति भन्न चाहन्छु, भन्नु त धेरै चाहन्छु होइन। मलाई कस्तो भने एउटा चाहिँ नि कानुन प्रशासनलाई के भन्न चाहन्छु भने 24 दिनभित्र पुरुषले गल्ती गरेको छ छैन भनेर राम्रोसित जबरजस्ती करनी भनेको के हो वास्तविक सत्य तथ्य। महिलाले महिलालाई जबरजस्ती करनी गर्न 2 जना 3 जना पुरुष चाहिन्छ, तर एउटा मर्डर गर्नलाई एउटा पुरुष होस् मैले मर्डर गर्नलाई एकैजना काफी छ। तर करनी जबरजस्ती करनी गर्दाखेरि जबरजस्ती त्यो बलात्कार गर्ने बेलामा त एउटा महिलाले एउटा पुरुषले एउटा महिलाले सक्दैन कि चाहिँ करनीमा जबरजस्ती मुद्दा हाल्नु कि दुईवटा पुरुष हुनु पर्यो कि मदिरा सेवन गरेको महिलाले चाहिँ त्यो पुरुषसँग म यसरी हिँड्नु हुँदैन, मदिरा सेवन विभिन्न तरिकाले हिँड्छ अनि करनी मलाई जबरजस्ती करनी गर्ने वर्षौँ बितेर पनि मुद्दा लिइदिने, त्यो त भएन नि। एकबारको जुनी एउटा आमाले 10 महिना गर्भमा राखेर जन्माएको छोरा कत्रो सपना लिएर जन्माएको हुन्छ नि, घरमा बसेर आनन्दले टिभी हेरेर बस्या हुन्छ, आएर हतकडी लिएर चाहिँ पक्राउ गर्न आउँछ के को लागि भन्दा त छुँदै नछुएको बोल्दै महिलालाई पनि करनी गर्यो भनेर पुरुषलाई जेल हालिदिएको छ। यो चाहिँ धेरै छ, कति छ, यो नाटक होइन, धेरै कारागारमा छानबिन गर्नुहोस्, कति छ। सबैभन्दा बढी कहाँ हो भन्दिँदा नि हुन्छ, सबैभन्दा चितवनमा। अहिले बुढापाका 60-65 वर्ष पुगेको बुढा मान्छेले 50,000को लागि पनि कारागारमा जेलमा सडाइदिएको छ पैसा नदिँदाखेरि करनी भनेर। यो त लाजै मर्दो भयो हाम्रो नेपालमा। अब अति भयो, न्याय बनाउने तुरुन्तका तुरन्त छानबिन गर्नु पर्यो, यही हो। अब त पुरुषहरूले नि यो करनी करेन, पुरुषलाई पनि यो करनी करेन भन्ने फसा आवाज निकाल्नुहोस्, पुरुषहरू पनि छानबिन गर्नुहोस्, राम्रोसित छानबिन गर्यो, अति जरुरी छ। अनि यो टिकटकमा यो छाडा, हामी त टिकटकमा त कहिलेकाहीँ आफ्नो यसो रमाइलो यसो हेरौँ न भन्यो भने फल्टाएर हेऱ्यो भने हेरी नसक्नु छ, ठिक छ, बरु हिजो पनि थिएन टिकटक, आज नभए के फरक पर्दैन, बन्द गरे नि केही फरक पर्दैन। जसरी इज्जत फालेर टिकटक रमाएर हेर्नुभन्दा बन्दै गर्नु उचित भइसक्यो। अब कसैलाई चाहिँ डिप्रेसनमा जानेहरूलाई औषधि नै हुन्छन् भन्छ, रमाइलो नाचगान हेऱ्यो भने होइन, कुनै रमाइलो इन्टरटेनमेन्ट हेर्दाखेरि हुन्छ भनेदेखि छाडा हेरेर आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्रको कतै च्याखेर यसो हेऱ्यो भने फ्याट्ट पल्ट फ्याट्ट, त्यो घटना हामीलाई नै घटेकै छ।
सबैभन्दा जरुरी चाहिँ कानुन तल्लो तहले। अब मैले एउटा कुरा प्रश्न के दिन्छु भने नेपालमा जति पनि विगतमा पञ्चायतकालमा चाहिँ नि जति पनि कल कारखाना खोलेको छन्, जति पनि बन्द भएको भनेको राजनीतिकबाट मिलो महत्त्व, विदेशीसँग मिलो महत्त्व भएर हाम्रो कल कारखाना नेपालको बन्द भएको भनेको विदेशी सामान आयात गर्नुको लागि कमिसन खाएर बन्द गरेर हाम्रो आज कल कारखाना लुटपाट पनि किन नमचोस्? कता केटाहरू ड्रग्स ट्यापे भएको छन्, काम गरेर खाउने केटाले केटीलाई ठगेको छ, केटाले केटीले केटालाई ठगेको छ। के भइरहेछ यो नेपालमा? यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। के भइरहेछ यो नेपालमा? खत्तम भइसक्यो हाम्रो नेपाल। पहिला हामी जनता सुध्रियौँ, कसैलाई कसैमाथि दुःख नदिने, कसैलाई कसै पीडा नदिने, महिला होस् कि पुरुष कि बाउ होस् कि आमा होस् कि दिदी होस् कि भाइ होस् कि जोसुकै, हामी एउटा नेपाली नागरिक भनेको दाजुभाइ दिदीबहिनी परिवार हो कि। हामी पहिला जनता मिलौँ, त्यहाँबाट भ्रष्टाचार गर्ने र देश बिगार्ने नेतालाई त घाँटी समाति समाति लछार्न त सकिहाल्छ नि, सक्दैन त। एक किला चुनाव आयो भनेदेखि एउटा जनताहरू एउटा बियरमा चाहिँ बिकेर भोट हाल्ने, जनता खुद माग्छ, मैले भोट हाल्छु तँलाई कति पैसा दिन्छस्। खुद जनताले बिगारेछ के देश, खुद जनताले बिगारेछ। अनि त्यो चाहिँ नि त्यो भोटको लागि दिनै पर्यो, ल भोट झार्छु भनेपछि एउटा बियर खुवाउनै पर्यो होइन, दुई चार पैसा माग्छ दिनै पर्यो। दिँदा दिँदा नेताको पैसा सिधिन्छ, भोलि भ्रष्टाचार गर्न बाध्यता बनाइदिन्छ के नेतालाई। हामी भोटमा चाहिँ नि हामी पैसा पनि नलिउँ, यति चाहिँ नेताले चाहिँ नि भ्रष्टाचार गरे नि नालीमा लगेर गाडिदिन पनि सक्छौँ नि, सकिँदैन। पहिला जनता सुध्रिन पर्यो। मेहनत ठिक छ, आज नेपालमा कल कारखाना जति पनि भएको ठ्याप्पै बन्द छ, कसरी ल्याउने त भनेर अब आउने युवाहरू नेताहरू राम्रो गतिविधि कोही न कोही कता न कता एक दुई चारजना त उम्रिँदै छन् होइन। इन्तजार गर्नु त अब त हाम्रो पालामा त नहोला, छोराछोरीको पालासम्म त केही होला कि भन्ने आशा राख्दछु। भन्दा मेन कुरा भनेको हामी जनताले कसैले जबरजस्ती करनीमा नफसाउने, कसैको जबरजस्ती पुरुषले पनि कसैको छोरी चेलीबेटीलाई चाहिँ आँखा नलगाउने, विभिन्न किसिमको हिंसा लुटपाट गर्नु भएन जनताले। त्यसपछि नेताहरूलाई भ्रष्टाचार तलाउन त सकिहाल्छ नि, आफू सही भएपछि जगत, आफू भलो त जगत भलो भन्छ नि। हामी स्वयं जनताहरू हुनु पऱ्यो कि। त्यति भन्दै सबैलाई बिदा पाउँ। अहिले छोटकरीमा एकाइ बोलियो, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी चाहिँ म मिसन नेपालका संस्थापक अध्यक्ष केपी शर्मा पन्थी जो पूर्व डिएसपी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले चाहिँ सबैजनालाई चाहिँ समेटेर लानु भएको रहेछ। एउटा म त कलाकार परेँ होइन, सबै थरी यातायात व्यवसायदेखि लिएर होइन, नारी जेनिसा दिदी हुनुहुन्छ होइन, महिला विभागको प्रमुख, उहाँ चाहिँ अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी हरि उदासी सर, गुरु नम्राजदेखि लिएर सबैजनालाई समेटेर लिएर जानुभएको रहेछ होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको मिसनलाई चाहिँ सल्युट गर्नुपर्छ, किनभने उहाँको अभियान नै विगत 10 वर्षदेखि नै होइन, विगत 10 वर्ष अगाडिदेखि सञ्चालन भएको भनौँ या स्थापना भएको मिसन नेपालको चाहिँ एउटा मुख्य योजना भनेकै समाजमा रहेका विकृति, विसङ्गति, घुसखोरीदेखि लगायत कालाबजारीदेखि लगायत नारी हिंसा सम्मलाई रोकथाम गर्ने चाहिँ उहाँहरूको मिसन छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि अब धेरै महिलाहरूको विषयमा बोल्दै आएको छु, कलाकार भए पनि होइन, धेरै अहिले पनि 21औँ शताब्दी भने पनि नारीहरू अझै पनि हिंसामा हुनुहुन्छ, अझै पनि न्याय पाउनु भएको छैन। भनौँ अहिले भनिन्छ नारी चाहिँ बढी भए नारीले चाहिँ महिलालाई हिंसामा पार्छन् भनेर विभिन्न घटनाक्रमहरू आइरहँदाखेरि महिला पनि उत्तिकै पीडित छन् आजको 21औँ शताब्दीमा, यो पनि भन्न चाहन्छु। र अब भनौँ न देश बनाउन चाहिँ सबैजनाको उति नै भूमिका रहन्छ, कलाकार मात्र होइन सबैजना होइन, भनौँ न हामी कलाकार मात्र होइन कि यो देशको नागरिक पनि हौँ। एउटा कुरा चाहिँ मैले हिजो भर्खर न्युजमा हेरेको थिएँ, पत्रकार सोनु जो चाहिँ होइन बिहारी पत्रकारसँग चाहिँ होइन टक्कर लिनुभएको थियो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामी पत्रकारहरू अहिलेको च्यानलहरू कहाँ सीमित भयौँ भने श्रीमान श्रीमतीको झगडामा होइन, खालि यस्ता हरूमा चाहिँ धेरै पछ्याउने, त्यही भएर मान्छेहरूले युट्युबे भन्छ नि, श्रीमान श्रीमतीको झगडादेखि लिएर एउटा भनौँ जे चाहिँ नचाहिँदो कुरा हुन्छ त्यसलाई भाइरल गराइदिने क्रममा चाहिँ अब भनौँ त्यो भइरहँदाखेरि सबैजनाले हेप्न थालेका थिए, पत्रकार हो कि युट्युबे हो भनेर। पत्रकारको मान्यता नभइरहेको बेलामा उहाँ सोनुले जुन काम गर्नुभएको छ त्यसमा चाहिँ सल्युट भन्नुपर्छ। अझै पनि इन्डियनहरूको बिहारीहरूको चाहिँ हामीप्रति कति त दादागिरी, हाम्रै मुलुकमा आएर हाम्रै राष्ट्रमा आएर हाम्रै माटोमा टेकेर चाहिँ हामी नेपालीहरूलाई नै हेपेको भनौँ न कसरी बोलेका छन् उनीहरूले, त्यसमा चाहिँ टक्कर दिन सक्नु भएकोमा चाहिँ धन्यवाद भन्नुपर्छ उहाँलाई पनि। र मेन गरी धन्यवाद चाहिँ मिसन नेपालका अध्यक्ष केपी शर्माज्यूलाई दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद।
जस्तो यहाँ चाहिँ कलाकार भएकोले गर्दाखेरि हामीले एउटा अलिकति पछिल्लो समयको यो चर्चित घटना पनि भनौँ होइन, यो शाहरुख ताम्राकारको बारेमा चाहिँ अलिकति बजारमा यो धेरै अन्यलमा छ, यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, यहाँलाई के छ?
हजुर हजुर हजुर। अब शाहरुख ताम्राकारको विषयमा चाहिँ होइन, अब हिजोदेखि 10 दिन, जब 10 दिन भयो त्यो बेलादेखि चाहिँ यो घटना चर्केर आयो होइन। किन भन्दाखेरि यहाँ चाहिँ विभिन्न कुराहरू आएका, तान्त्रिकका कुराहरू पनि आए, तपाईँले सोधिहाल्नुभयो होइन, मसान घाटका कुरा आए। राति 6 महिना अगाडि चाहिँ नम्रता ताम्राकार, नम्रता श्रेष्ठ जो हुनुहुन्छ कला हिरोइन होइन, उहाँले चाहिँ शाहरुख लगायत त्यहाँ त्यो फिल्मको डाइरेक्टरदेखि लिएर होइन 3 जना चाहिँ जानुभएको रहेछ, एउटा तान्त्रिक हुनुहुँदो रहेछ क्या। म चाहिँ के भन्न चाहन्छु भने यस्ता कुराहरू आइरहँदाखेरि त्यो तान्त्रिकका कुरा, बुट्टीका कुरा आइरहँदा जो चाहिँ सानो ताम्राकारलाई पनि थाहा रहन्छ, खुद छोरालाई होइन अलि अगाडि सुनको सिक्री लाउनु दिनुभएको रहेछ, तर लास जलाउने बेला चाहिँ छोराको घाँटीमा चाहिँ बुट्टी पाइयो होइन। त्यो कुराले चाहिँ धेरै नै होइन खैरा बैला नै मचिएको छ। अनि त्यो सेतो घर, बुढा नीलकण्ठका सेतो घरदेखि लिएर गाँजाका कुराहरू अनि लिभिङ टुगेदरका कुराहरू, त्यो त हामीलाई होइन यथेष्ट थाहा छैन। किनभने त्यो ह्यासट्याग मायामा चाहिँ 6 करोड अहिले 45% नभइकन सिद्धिएका कुरा। अनि अर्को कुरा मेन कुरा कहाँ आएर ठोकिएको छ भने तान्त्रिकका कुरा, किन लगाइदिए त बुट्टी? अनि 2 दिन अगाडि यदि केही थिएन, त्यो बुट्टीमा केही पनि थिएन भने डिरेक्टरले चाहिँ 2 दिन अगाडि त्यो बुट्टी फुकालेर चाहिँ किन फ्यालिदियो? यसमा चाहिँ नम्रता श्रेष्ठज्यूलाई चाहिँ मिडियामा आएर यो कुराको चाहिँ होइन, किनभने उहाँमाथि प्रश्न चिन्हहरू धेरै उठेका छन्, धेरैजनाले उठाएका पनि छन्, हामी त उठाउन चाहँदैनौँ, तर पनि उहाँले चाहिँ अब प्रश्न पारिदिनुपर्छ र त्यो तान्त्रिक को हो त? म चाहिँ के भन्छु भने फिल्मको मुहुर्त हुन्छ, शुभ मुहुर्त हुँदाखेरि दक्षिणकालीमा गएर भाकल राखेर बोका काटिएला होइन, मनोकामना भाकल राखेर बोका काटिएला, तर राति 12 बजे मसान घाटमा गएर बोका काटिने र बुट्टी बाँधिने भनेपछि यो चाहिँ के हो त? साँच्ची नै फिल्मकै प्रमोसनको लागि या होइन त्यो फाइनेन्सियल म्यानेजमेन्ट होस् भन्नकै लागि नै त्यो बोका काटिएको हो कि अरू केही हो भन्ने चाहिँ सबैमा आम चासो पनि छ होइन, अब त्यो गुनासो पनि छ, त्यो कुराको छानबिन होस्। अहिले चाहिँ सानो ताम्राकारले चाहिँ माली प्रहरी चौकीमा अहिले उजुरी पनि दिनुभएको छ जस्तो लाग्छ मलाई, छानबिन होस् भनेर होइन। त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घले पनि एउटा विज्ञप्ति निकालेको छ, यो मिडियामा आएको कुरालाई चाहिँ सत्य तथ्य छानबिन होस् होइन, के होस्। अब एउटा उहाँहरूको छोरा त बितेर गयो, तर बित्नुको कारण पनि त चाहियो नि, किनभने अब सानो ताम्राकारको एक्लो छोरो होइन, उहाँलाई के नपुग्दो थियो र बित्नुलाई भन्ने सबैजना आश्चर्य भएको बेलामा चाहिँ होइन, अब भनौँ यसको कारण पनि खुल्न जरुरी छ र हिजो अस्तिदेखि आइरहेका कुराहरूमा चाहिँ के हो सत्य तथ्य छानबिन होस् र जो अपराधी छ भने त्यसलाई कारबाही हुनु नै पर्छ। म चाहिँ यही भन्न चाहन्छु। हस्, धन्यवाद।